राइड शेयरिङको विरोधमा गण्डकी प्रदेशभरि 15,000 सार्वजनिक यातायात ठप्प। गण्डकी प्रदेश सरकारले ल्याएको राइड शेयरिङ सम्बन्धी नियमावलीको विरोधमा प्रदेशभर सार्वजनिक यातायात ठप्प भएको छ। सार्वजनिक यातायात सञ्चालकहरूले शुक्रबार आफ्ना गाडीहरू घर र ग्यारेजमा थन्काएर सरकारी निर्णयको विरोध गरेका हुन्। प्रदेश सरकारले चैत 31 गतेको मन्त्री परिषद बैठकबाट राइड शेयरिङ सम्बन्धी नियमावली पारित गरेको थियो। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष योगेन्द्र केसीका अनुसार प्रदेशभर गुद्ने करिब 15,000 भन्दा बढी गाडीहरू अहिले घर र ग्यारेजमा थन्काएर राखिएको छ। यहाँ 30 भन्दा बढी समितिहरू सक्रिय रहेका छन्। आन्दोलनको कार्यक्रम अन्तर्गत जेठ 18 गतेसम्म प्रदेशभरि सार्वजनिक यातायात ठप्प पार्ने निर्णय व्यवसायीहरूले गरेका छन्। यस्तै शुक्रबार काठमाडौँको 27 किलोमिटर चक्रपथ सडकमा समेत गाडी रोकेर विरोध गर्ने र सोही दिन संयुक्त ट्रेड युनियनको बैठकबाट थप कार्यक्रमको घोषणा गरिने केसीले बताएका छन्। यसैगरी 18 गते 8वटा घटक संगठनले माइती घर मण्डलामा विरोध प्रदर्शन गर्दैछन्। सरकार प्रारम्भिक विरोधबाट पनि पछि नहटे 19 गतेदेखि देशैभर यात्रुवाहक र मालवाहक गाडीहरू ठप्प पार्ने केसीले जानकारी दिएका छन्। यो गण्डकी प्रदेशको मात्रै नियन्त्रणमा छैन, हामी देशैभर आन्दोलित हुनुपर्ने बाध्यात्मक परिस्थितिमा पुगेका छौँ, उनले भने। हाम्रो पेसा व्यवसायको संरक्षणका निम्ति यो गर्नै पर्नेछ। कानुन र विधिमै नभएको कुरा निश्चित वर्गलाई संरक्षण गर्ने गरी सरकारले जे निर्णय गरेको छ यसबाट पछि हट्नुपर्छ। यातायात व्यवसायीहरू प्रविधिको प्रयोगलाई समर्थन गरे पनि सरकारले सार्वजनिक सवारी धनीको सम्पत्तिमाथि दोहन गर्ने नियत देखाएको उनले आरोप लगाएका छन्। हामी कोही पनि प्रविधिको विरोधी होइन, सुविधाका नाममा यसरी प्रदेश सरकारले व्यवसायीको सम्पत्तिमाथि दोहन गर्ने काम गरेको छ, उनले भने। प्रदेश सरकारलाई सबक सिकाउन गरिएको हो। व्यवसायीको आन्दोलनले प्रदेशभित्रबाट चल्ने लामो तथा छोटो दूरीका बस, ट्याक्सी र सबै सार्वजनिक ढुवानीका साधन प्राय ठप्प भएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको नेतृत्वमा सुरु भएको आन्दोलनका कारण यात्रुहरू भने मर्कामा परेका छन्। गण्डकी प्रदेश अध्यक्ष केदार पौडेल सरकारको रवैया विरुद्ध आन्दोलन जारी रहने बताउँछन्। यो हाम्रो रहर होइन, बाध्यता हो। जस्तो परिस्थिति आए पनि पछि हटिँदैन, उनले भने। अब आन्दोलन सुरु भयो। सरकार पछि नहटेसम्म हामी पनि पछि हट्दैनौँ। व्यवसायीले विरोध जनाएपछि सरकारले वार्ता समिति बनाएको छ। मन्त्रालयका सचिव कमल कुमार अधिकारीको संयोजकत्वमा 13 गते नै समिति गठन भए पनि व्यवसायीहरू वार्तामा जान मानेका छैनन्। प्रदेश सरकारले राइड सेयरिङ नियमावली निर्माण गर्नु आफ्नो महत्त्वपूर्ण उपलब्धि ठानेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गणतन्त्र दिवसको दिन प्रदेशको औचित्य पुष्टि गर्न राइड सेयरिङलाई वैध बनाएको जनाएका थिए। तर यातायात व्यवसायीले सरकारको प्रगतिलाई नै गलत भनेका छन्। यातायात व्यवस्था ऐन 2049मा निजी सवारीले भाडाका यात्रु बोक्न नपाउने व्यवस्था रहेको छ। राइड सेयरिङलाई वैध बनाउने प्रयास देशैभर भइरहेको छ। यस विरुद्ध सर्वोच्चमा रिट परेपछि रोकिएको थियो। गत वर्ष असारमा अदालतले सबै प्रकारका सवारीले यात्रु बोक्न पाउने गरी आदेश दिएको थियो। विदेशी मालवाहक सवारीको कडाइदेखि सामाजिक सुरक्षा कोषसम्म माग। यस्तै यातायात व्यवसायीले गरेको अन्य मागहरूमा सर्वोच्च अदालतबाट संघ संस्था दर्ता ऐन 2034मा रहेका संघ समिति नवीकरण सम्पत्ति फुकुवाको परमादेश तत्काल कार्यान्वयनमा रहेको छ। अदालतले 2080 चैत 20मा परमादेश दिएको थियो। सार्वजनिक यातायात व्यवसायीहरूले सवारी ऐन 2049 संशोधनमा सार्वजनिक यातायात व्यवसायीहरूको सुझाव समेट्न माग गरेका छन्। यातायात व्यवसायीहरूले मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिका 2074 को दफा 13 अनुसार स्वदेशी तथा विदेशी सवारी साधनको भारवहन क्षमता कडाइका साथ लागू गर्न माग गरेका छन्। यस्तै यातायात क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष अनिवार्य लागू गर्न पनि उनीहरूको माग रहेको छ। बीमा दर निर्देशिकालाई संशोधन गरी दुर्घटना क्षतिपूर्ति तथा उद्धार राहतको लागि दुर्घटना राहत कोष स्थापना गर्नुपर्ने, माल वस्तुमा अनिवार्य बीमा गर्ने नीति बनाउनु पर्ने व्यवसायीहरूको माग रहेको छ। यस्तै अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गर्न समेत उनीहरूको माग रहेको छ। विदेशबाट आउने मालवाहक तथा यात्रुवाहक सवारी साधनले नेपालको भन्सार तत्काल संशोधनको माग गरेका छन्। यस्तै छिमेकी मुलुकहरूबाट नेपाल प्रवेश गर्दा नाकामै 72 घण्टे सुविधा पाउने असमान नीति हटाउन समेत व्यवसायीले माग गरेका छन्।